नमस्ते सम्पूर्ण मेरो भ्युअर्स अनि सब्सक्राइबरहरूलाई। सबैभन्दा सर्वप्रथम त म आज तपाईँहरूलाई के भन्नु गइरहेछु भने सधैँ म रमाइलो इन्टरटेनमेन्ट भिडियोहरू मात्र तपाईँहरू माझमा लिएर आउने, आज चाहिँ म तपाईँहरू माझमा अलिकति फरक किसिमको भिडियो लिएर आउने प्रयास गरेको छु। पक्कै पनि स्वीकार दिनुहोला। तपाईँहरूले भेलु बाजे वान भन्ने आइडी टिकटकमा त मलाई धेरैले देख्नु भयो होला है, धेरैले चिन्नु पनि भएको छ होला जस्तो लाग्छ जहाँसम्म। तर युट्युबमा भने म पक्कै नयाँ हुँ है। युट्युबको जर्नी भनेको मेरो एकदमै सुरुवात जर्नी हो। त्यसै कारणले गर्दाखेरि धेरै सामु म तपाईँहरू माझमा परिचित हुन सकेको छुइनँ है। चिन्दै यसो अगाडि बढ्दै त्यो गरौँला, समय छँदैछ, चिनजान गर्ने मौका दिनुहोला, त्यो पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि आज चाहिँ म तपाईँहरूलाई यो यसो सानो माइक्रोफोन बोकेर तपाईँहरूलाई के भन्दैछु भन्नुहुन्छ भने यो हो डुएल वायरलेस माइक्रोफोन, जहाँ तपाईँहरूले सर्ट भिडियो अनि भ्लग अनि युट्युब भिडियो अनि सर्ट भिडियो तपाईँहरूले एकदम राम्रोसँगले बनाउन सक्नुहुन्छ यसको सहायताबाट। यो चाहिँ किन चाहिँ स्पेसल छ त एउटा भ्लगर एउटा युट्युबरको लागि भन्नुहुन्छ भने चाहिँ हामीले प्रायः जसो भिडियो बनाउँदाखेरि हामीले घरैमा मात्र भिडियो बनाएको हुँदैनौँ। हामीले बाहिर फेर घुम्न जाँदा यताउता कहीँ गार्डनतिर होइन, पब्लिक प्लेसतिर गएर पनि बनाउने गर्छौँ। त्यो बेला चाहिँ यसले तपाईँहरूलाई अत्यन्त महत्त्वपूर्ण भूमिका गर्नेछ भिडियोको लागि। किन, कसरी, के कारण भन्नुहुन्छ भने हामीले भिडियो बनाउँदाखेरि मान्छेको भिडमा भिडियो बनाउँदाखेरि हामीले बोलेको आवाज भन्दा पनि, हामीले बोलेको भोइस भन्दा पनि ब्याकग्राउन्डको भोइस बढी आइरहेको हुन्छ। त्यसै कारणले भिडियोमा त्यति इन्ट्रेस्टिङ आवाजहरू सुन्न सकिँदैन, हामीले के भनिरहेछ भन्ने कुरा। त्यसको लागि एक त तपाईँहरूले क्यामेरा एक हातमा यसरी पक्रेर हिँडिराख्नुहुन्छ, अर्को हातमा केही सामान बोक्नु होला होइन। त्यसको लागि अप्ठ्यारो हुँदाखेरि तपाईँले यो चाहिँ सर्लका यसमा क्लिप छ, यो आफ्नो कपडामा यसरी टक्क क्लिपले चेपेर बोल्दै हिँड्न पनि सक्नुहुन्छ। एक त्यो भयो। अनि तपाईँले अर्को के को लागि चाहिँ मेन विशेष यो प्रयोग हुन्छ भने तपाईँले घरमा कहीँ कतै केही च्यालेन्ज गर्नुहुन्छ, जस्तै इटिङ च्यानल, मुकबाङ भिडियोहरू है, जस्तै अब हरेक चिजहरू चाहिँ च्यालेन्जिङ भिडियो बनाउँदाखेरि चाहिँ तपाईँहरू दुईजना बस्नुपर्ने हुन्छ भिडियोको फ्रेममा। दुईजना बस्दाखेरि तपाईँहरूले बोलेको चाहिँ कुनै ठुलो, कुनै सानो, कुनै चखिलो, कुनै मधुरो आउन सक्छ। त्यस बेला चाहिँ तपाईँहरूलाई यो माइक्रोफोनको विशेष जरुरत हुनेछ, आवश्यकता पर्नेछ है त। त्यस बेला किन भन्नुहुन्छ भने यसमा चाहिँ हुन्छ डबल, दुईटा माइक्रोफोन हुन्छ। त्यो चाहिँ तपाईँहरूले एक एकजनाको यसरी टक्क यहाँ राखेर बोल्न सक्नुहुन्छ। परबाट मजाले क्यामेरा एउटा स्ट्यान्डमा राखेर मस्तसँगले भिडियो बनाउन सक्नुहुन्छ, रमाउँदै खाँदै होइन, यताउता बोल्दै। त्यसको लागि हो। अनि यो तपाईँहरूले अनलाइन अर्डरबाट पनि सर्भ गर्न सक्नुहुन्छ, यानि कि अनलाइनबाट पनि तपाईँहरूले किन्न सक्नुहुन्छ भने हरेक इलेक्ट्रोनिक्स मोबाइल पसलतिर पनि यो पाउन सकिन्छ है त। है, त्यो त तपाईँहरूलाई जानकारी छँदैछ होला होइन, यतिसम्म त भन्नु पर्दैन मैले मेरो साथीहरूलाई होइन, मेरो सब्सक्राइबरहरूलाई है। मभन्दा धेरै धेरै ज्ञानी हुनुहुन्छ तपाईँहरू, मभन्दा धेरै धेरै नलेजको हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूलाई भनिराख्नु नपर्ने हो, तर पनि मैले यो यसो अनबक्सिङ गरेको हुनाले आज नयाँ छ, हेर्नु होला। यहाँ हेर्नु होला, यसरी आउँछ। यो चाहिँ मैले अनबक्सिङ गरिसकेको छु, यो सिल प्याकै हुन्छ है। यसमा चाहिँ के के हुन्छ भन्नुहुन्छ भने डुवेल माइक्रोफोन अनि चार्जिङको लागि डाटा केबल, छोटो डाटा केबल हुन्छ एउटा। अनि यसको तपाईँको यो ब्लुटुथ होइन, यो सिधै मोबाइलमा एउटा ज्याक हुन्छ सानो यसभित्र। त्यो ज्याकको जो चाहिँ तपाईँले ठ्याक्कै त्यो चार्ज लाग्ने ठाउँमा, यो चाहिँ टाइप सी है, टाइप सी मोबाइलमा प्रयोग हुन्छ अनि आइफोनमा है त। टाइप सी मोबाइल अनि आइफोनमा पनि प्रयोग हुन्छ। त्यसको लागि तपाईँलाई त्यहाँ बाक्सभित्रै दिएको हुन्छ।
अब पक्कै पनि थाहा पाइसक्नुभयो होला। तपाईँहरूले लिने विचार गर्नु भइसकेको छ भने पनि अझ बुझेर लिनुहोस् होला। भोलि गएर यस्ता उता यस्तो उस्तो भनेर मेरो भिडियोमाथि केही दाबी नगरिदिनु होला। तपाईँहरूले आफैले बुझेर लिनुभयो भने त्यसमा सुनमा सुगन्ध हुनेछ। यति भन्दै तपाईँहरू माझमा म बैरागी माइला फेसलक युट्युब च्यानलको मार्फतबाट तपाईँहरू माझमा मिठो माया सम्झनाको साथसाथै बिदा लिन चाहन्छु। जाँदा जाँदै तपाईँहरूले जसरी भेलु बाजे वान टिकटक आइडीमा जति माया गरिदिनु भएको थियो, यो फेसलक युट्युब च्यानललाई पनि त्यतिकै माया गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोधको साथ तपाईँहरू माझमा म आज बिदा लिन चाहन्छु। हस्त, नमस्ते, बाबाई।